여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 14 को खिल छादगी, खिल छादगी अर्थात् बाटो खोज्नु। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङलाई चाहिँ यो भिडियोमा चाहिँ समावेश गरेर लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो मिनिङ सिरिजमा चाहिँ नयाँ हुनुहुन्छ भने, यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ यो च्यानलभित्र चाहिँ एउटा प्लेलिस्ट बनाएको छु, जहाँ चाहिँ च्याप्टर 1 देखि च्याप्टर 13 सम्मको चाहिँ मिनिङहरू राखेको छु। सो तपाईहरुले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ है, खिल छादगी। खिल छादगी भनेको के हो? बाटो खोज्नु। खिल भनेको बाटो है, छात्ता भनेको खोज्नु, त्यसैले बाटो खोज्नु। सो त्यसै गरी अर्को हेरौँ है, इदोङ हादा। इदोङ हादा भनेको के हो? सर्नु। के अरे त? सर्नु। त्यसै गरी अर्को हेरौँ विची। विची भनेको के हो? स्थान। विची भनेको स्थान। त्यसै गरी अर्को हेरौँ है, फाङयाङ। फाङयाङ भनेको के हो? दिशा। के अरे त? दिशा। सो त्यसै गरी अर्को हेरौँ थोरोम्याङ। थोरोम्याङ भनेको के हो? रोडको नाम। के अरे त? रोडको नाम। थोरो भनेको बाटो है, रोड, म्याङ भनेको चाहिँ नाम, रोडको नाम। त्यसै गरी अर्को हेरौँ है, छुसो। छुसो भनेको के हो? ठेगाना। के अरे त? ठेगाना। त्यसै गरी अर्को हेरौँ म्याङन्याङ। म्याङन्याङ भनेको के हो? आदेश। के अरे त? आदेश। त्यसै गरी अर्को हेरौँ है, उइजा। उइजा भनेको कुर्सी। उइजा भनेको कुर्सी। त्यसै गरी अर्को हेरौँ we. We भनेको के हो? माथि। We भनेको माथि। त्यसै गरी अर्को हेरौँ है, आरे अथवा मिथ। आरे अथवा मिथ भनेको के हो? तल अथवा मुनि। तल अथवा मुनि। सो त्यसै गरी अर्को हेरौँ है, खनमुल। खनमुल भनेको के हो? भवन। खनमुल भनेको भवन। त्यसै गरी अर्को हेरौँ आफ। आफ भनेको के हो? अगाडि। के अरे त? अगाडि। त्यसै गरी अर्को हेरौँ थुई। थुई भनेको के हो? पछाडि। पछाडि है। त्यसै गरी अर्को हेरौँ आन। आन भनेको भित्र। आन भनेको भित्र। त्यसै गरी अर्को हेरौँ फाक। फाक भनेको बाहिर अथवा बाहिरी। के अरे त? बाहिरी। सो त्यसै गरी अर्को हेरौँ है, यफ। यफ भनेको के हो? छेउमा। के अरे त? छेउमा। त्यसै गरी अर्को हेरौँ साई। साई भनेको बिचमा। के अरे त? बिचमा। त्यसै गरी अर्को हेरौँ है, वेन्चोक। वेन्चोक भनेको के हो? देब्रेतिर। के अरे त? देब्रेतिर। त्यसै गरी अर्को हेरौँ ओरुनचोक। ओरुनचोक भनेको के हो? दाहिनेतिर। के अरे त? दाहिनेतिर। त्यसै गरी अर्को हेरौँ खन्नफ्यान। खन्नफ्यान भनेको के हो? पारिपट्टि। के अरे त? पारिपट्टि। सो त्यसै गरी अर्को हेरौँ माजुनफ्यान। माजुनफ्यान भनेको के हो? पारिपट्टि। के अरे त? पारिपट्टि। त्यसै गरी अर्को हेरौँ इचोक। इचोक भनेको के हो? यतातिर। के अरे त? यतातिर। सो त्यसै गरी अर्को हेरौँ है, छचोक। छचोक भनेको के हो? ऊ त्यतातिर। के अरे त? ऊ त्यतातिर। त्यसै गरी अर्को हेरौँ खुचोक। खुचोक भनेको के हो? त्यतातिर। के अरे त? त्यतातिर। सो त्यसै गरी अर्को हेरौँ है, छुङ। छुङ भनेको के हो? तल्ला। छुङ भनेको तल्ला। सो त्यसै गरी अर्को हेरौँ फ्याङवन। फ्याङवन भनेको के हो? अस्पताल। फ्याङवन भनेको अस्पताल। सो त्यसै गरी अर्को हेरौँ है, फिजारु। फिजारु भनेको के हो? कुच्चो। के अरे त? कुच्चो। त्यसै गरी अर्को हेरौँ सुदान। सुदान भनेको के हो? माध्यम अथवा सुविधा। माध्यम अथवा सुविधा। सो त्यसै गरी अर्को हेरौँ फाङबब। फाङबब भनेको के हो? तरिका। के अरे त? तरिका। त्यसै गरी अर्को हेरौँ थोगु। थोगु भनेको के हो? औजार। थोगु भनेको औजार। सो त्यसै गरी अर्को हेरौँ है, छेरियो। छेरियो भनेको के हो? सामग्री। सामग्री। त्यसै गरी अर्को हेरौँ छाजङ्ग। छाजङ्ग भनेको के हो? साइकल। के अरे त? साइकल। त्यसै गरी अर्को हेरौँ खेदान। खेदान भनेको के हो? सिँढी। खेदान भनेको सिँढी। त्यसै गरी अर्को हेरौँ है, नेरिय खादा। नेरिय खादा भनेको के हो? तल जानु। के अरे त? तल जानु। त्यसै गरी अर्को हेरौँ नेरिय ओदा। नेरिय ओदा भनेको चाहिँ के हो? तल आउनु। के अरे त? तल आउनु। सो त्यसै गरी अर्को हेरौँ है, थुर खादा भनेको भित्र जानु। थुर खादा भनेको के हो? भित्र जानु। त्यसै गरी अर्को हेरौँ है, थुर ओदा। थुर ओदा भनेको के हो? भित्र आउनु। भित्र आउनु। त्यसै गरी अर्को हेरौँ है, ओल्ला खादा। ओल्ला खादा भनेको के हो? माथि जानु। के अरे त? माथि जानु। त्यसै गरी अर्को हेरौँ ओल्ला ओदा। ओल्ला ओदा भनेको के हो? माथि आउनु। के अरे त? माथि आउनु। त्यसै गरी अर्को हेरौँ है, नाखादा भनेको बाहिरी जानु। के अरे त? बाहिरी जानु। त्यसै गरी अर्को हेरौँ नाओदा। नाओदा भनेको के हो? बाहिरी आउनु। नाओदा भनेको बाहिरी आउनु। सो त्यसै गरी अर्को हेरौँ है खन्न खादा। खन्न खादा भनेको के हो? पार गरेर जानु। के अरे त? पार गरेर जानु। त्यसै गरी अर्को हेरौँ वेङदान फोदो। वेङदान फोदो भनेको के हो? जेब्रा क्रसिङ। के अरे त? Zebra crossing. त्यसै गरी अर्को हेरौँ युक्यो। युक्यो भनेको के हो? आकाशे पुल। के अरे त? आकाशे पुल। त्यसै गरी अर्को हेरौँ ओक्साङ। ओक्साङ भनेको के हो? कौसी अथवा बरन्डा। कौसी अथवा बरन्डा। त्यसै गरी अर्को हेरौँ छिहा। छिहा भनेको के हो? अन्डरग्राउन्ड। के अरे त? अन्डरग्राउन्ड। सो त्यसै गरी अर्को हेरौँ है खुन्छ। खुन्छ भनेको नजिक अथवा वरिपरि। नजिक अथवा वरिपरि। त्यसै गरी अर्को हेरौँ सागरी। सागरी भनेको के हो? चौबाटो। के अरे त? चौबाटो। त्यसै गरी अर्को हेरौँ माथु। माथु भनेको माठ। माथु भनेको चाहिँ माठ है। त्यसै गरी अर्को हेरौँ ओदा। ओदा भनेको आउनु। ओदा भनेको आउनु। त्यसै गरी अर्को हेरौँ फ्यानेजम। फ्यानेजम भनेको के हो? 24 घन्टे पसल। के अरे त? 24 घन्टे पसल। सो त्यसै गरी अर्को हेरौँ है अदि। अदि भनेको कहाँ। के अरे त? कहाँ। त्यसै गरी अर्को हेरौँ उछेगुक। उछेगुक भनेको हुलाक कार्यालय, पोस्ट अफिस है, हुलाक कार्यालय। त्यसै गरी अर्को हेरौँ यागुक। यागुक भनेको औषधि पसल। के अरे त? औषधि पसल, फार्मेसी है। त्यसै गरी अर्को हेरौँ कफी सोप। कफी सोप भनेको के हो? कफी सप। के अरे त? कफी सप। त्यसै गरी अर्को हेरौँ ख्यङबोक गुङ भनेको के हो? ख्यङबोक दरबार है। ख्यङबोक दरबार। के अरे त? ख्यङबोक दरबार। सो त्यसै गरी अर्को हेरौँ हानगुल। हानगुल भनेको के हो? कोरियन लिपि। कोरियन लिपि। त्यसै गरी अर्को हेरौँ यङ। यङ भनेको के हो? अङ्ग्रेजी भाषा। के अरे त? अङ्ग्रेजी भाषा। त्यसै गरी अर्को हेरौँ छिजङथोइन। छिजङथोइन भनेको के हो? तोकिएको अथवा निर्धारण गरिएको, तोकिएको। त्यसै गरी अर्को हेरौँ है थोरो। थोरो भनेको के हो? रोड, बाटो है, रोड। त्यसै गरी अर्को हेरौँ तेमुने। तेमुने भनेको कारणले अथवा एको कारणले। सो त्यसै गरी अर्को हेरौँ है वन हादा। वन हादा भनेको चाहनु। के अरे त? चाहनु। त्यसै गरी अर्को हेरौँ है छाजा खादा भनेको के हो? छाजा खादा भनेको के हो? खोजेर जानु। के अरे त? खोजेर जानु। त्यसै गरी अर्को हेरौँ होल्सु। होल्सु भनेको के हो? बिजोड सङ्ख्या। के अरे त? बिजोड सङ्ख्या। त्यसै गरी अर्को हेरौँ चाक्सु। चाक्सु भनेको जोड सङ्ख्या। के अरे त? जोड सङ्ख्या। होल्सु बिजोड सङ्ख्या, चाक्सु जोड सङ्ख्या। त्यसै गरी अर्को हेरौँ है फान्देरो। फान्देरो भनेको के हो? विपरीत। के अरे त? विपरीत अथवा विपरीतमा भन्दा पनि हुन्छ। सो त्यसै गरी अर्को हेरौँ है खिजुन। खिजुन भनेको मापदण्ड। के अरे त? मापदण्ड। त्यसै गरी अर्को हेरौँ फ्योगी हादा। फ्योगी हादा भनेको सङ्केत गर्नु। के अरे त? सङ्केत गर्नु। त्यसै गरी अर्को हेरौँ येरुल फोदा। येरुल फोदा भनेको के हो? उदाहरण हेर्नु। उदाहरण हेर्नु। त्यसै गरी अर्को हेरौँ खुन। खुन भनेको के हो? ठुलो। के अरे त? ठुलो। त्यसै गरी अर्को हेरौँ छम्छा। छम्छा भनेको के हो? क्रम अथवा बढ्दै, क्रमशः बढ्दै भन्दा पनि हुन्छ है। सो त्यसै गरी अर्को हेरौँ थाउम। थाउम भनेको अर्को। थाउम भनेको अर्को। त्यसै गरी अर्को हेरौँ खुसङ। खुसङ भनेको पुरा। के अरे त? पुरा। त्यसै गरी अर्को हेरौँ है हावी। हावी भनेको तल्लो तहको। के अरे त? तल्लो तहको। त्यसै गरी अर्को हेरौँ हेङजङ खुयक। हेङजङ खुयक भनेको के हो? प्रशासनिक क्षेत्र। प्रशासनिक क्षेत्र। त्यसै गरी अर्को हेरौँ हेदाङ। हेदाङ भनेको दिएको। के अरे त? दिएको। सो त्यसै गरी अर्को हेरौँ है विछिहान। विछिहान भनेको अवस्थित। के अरे त? अवस्थित। त्यसै गरी अर्को हेरौँ इसाङ इदा। इसाङ इदा भनेको के हो? खराब हुनु। के अरे त? खराब हुनु। त्यसै गरी अर्को हेरौँ ख्यङ्गु। ख्यङ्गु भनेको अवस्था। ख्यङ्गु भनेको अवस्था। सो त्यसै गरी अर्को हेरौँ है खनमुल फनो। खनमुल फनो भनेको के हो? भवन नम्बर। भवन नम्बर। त्यसै गरी अर्को हेरौँ फनो। फनो भनेको नम्बर। फनो भनेको चाहिँ नम्बर। सो त्यसै गरी अर्को हेरौँ है खुक्चक। खुक्चक भनेको राष्ट्रियता। के अरे त? राष्ट्रियता। त्यसै गरी अर्को हेरौँ फाआक। फाआक भनेको बुझाइ। के अरे? बुझाइ। त्यसै गरी अर्को हेरौँ आन्ने। आन्ने भनेको जानकारी। के अरे त? जानकारी। सो त्यसै गरी अर्को हेरौँ है छुच्छाजाङ। छुच्छाजाङ भनेको के हो? निर्माण स्थल। के अरे त? निर्माण स्थल। त्यसै गरी अर्को हेरौँ है यचुदा। यचुदा भनेको के हो? सोध्नु। यचुदा भनेको सोध्नु। सो त्यसै गरी अर्को हेरौँ है, आल्दा। आल्दा भनेको थाहा हुनु। के अरे त? थाहा हुनु। त्यसै गरी अर्को हेरौँ छोसा। छोसा भनेको सर्वेक्षण। के अरे त? सर्वेक्षण। सो त्यसै गरी अर्को हेरौँ है, सिनबुन्जुङ। सिनबुन्जुङ भनेको परिचय पत्र। के अरे त? परिचय पत्र। त्यसै गरी अर्को हेरौँ कुल्दा। कुल्दा भनेको तान्नु। कुल्दा भनेको तान्नु। सो आजको हाम्रो च्याप्टर 14 को चाहिँ मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईहरुले चाहिँ यसलाई मजासँगले पढ्नुहोला, नोट गर्नुहोला। तपाईहरुलाई यदि यो सिरिज अथवा यो भिडियो चाहिँ मन परिरहेको छ भने तपाईले तपाईको साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। सो अब आउने नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर 15 को चाहिँ कम्प्लिटली मिनिङ चाहिँ लिएर आउनेछु। सो त्यतिन्जेल चाहिँ तपाईहरुले यो च्याप्टर 14 को मिनिङलाई चाहिँ मजासँगले पढ्नुहोला। सो आजको लागि यति नै गरौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।